हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा।
कति हजार
यो चाहिँ मैले आज चाहिँ धेरै दिनपछि भ्लग बनाउन गइरहेको छु। आज चाहिँ हामी परिवारसँगै सबैजना हाइकिङ हिँडेको।
साथीहरूले नि भर्खरै उयो गर्दो रहेछ।
कस्तो लाग्यो अरे भाइ? सागबारी अरे?
ए सागबारी एकदम बवाल रहेछ यहाँ मूलपानीमा है।
सागै साग।
म नि यतै आएर पुरा एक के भन्छ एक बिघा कि के अरे एक के रोपनी जग्गा लिएर चाहिँ साग खेती गर्नु पर्ला हौ दाइ।
रोपनी लु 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 सुरु गर्नु।
नलाएर मजाले काठमाडौँ लग्ने है।
अनि अहिले चाहिँ यो एरिया चाहिँ काठमाडौँ हो, पारी देखिएको चाहिँ भक्तपुर हो। काठमाडौँदेखि भक्तपुरको यात्रामा भन्छ। रिमेश पर्ख न छोरो, साग चाहिँ साह्रै दामी भएछ ल।
साग पाउँछ साग
साग पाउँछ भनिदिने है।
लानुपर्ने थियो, अब फर्के बेला भएको हुन्छ।
2 घन्टा जतिमा।
ए ल फर्किँदा लगाउँ ल, दामी दामी एक झोला लाग्नु पऱ्यो।
ए ल ल है त रिमेश पर्ख न हौ। उफ जेठा छोरा चाहिँ उहाँ पुगिसक्यो। उतै जाऊँ न त त्यसो उतै।
पुलै
खान्छ हौ।
अनि यो सल्लाहघाट जाने बाटो सल्लाहघाट जाने बाटो त्यही त हो नि, यही हो। तपाईँलाई चाँगुनारायण त्यो कुद्नु पर्ला अब, नभए लाउरे लाग्दैन पछि। दादा पर पुगिसक्यो।
पानी त ठुलै छ क्या हौ,
यो खोला त यत्रो छ त हौ फेरि, होइन दाइ?
ठुलै छ हौ।
हो र?
अहिले पनि रहेछ
सागको धाम छ त हौ यहाँ।
सागबारी रहेछ नि।
300-400को त यो बगानमा आउँदा त एक झोला दिनुपर्ने होइन हो? दिँदैन रहेछ।
300-400को त धेरै आइहाल्छ नि।
200 जतिको लाग्नु पऱ्यो एक झोला,
दिए त एक झोला लाने हो नि भाइ। अँ भाइ दिए त एक झोला हुने हो नि, नदिए चाहिँ
होइन हजुर? 200को एक झोला दियो भने त लान्छु भन्नु पऱ्यो, झोला देखाउनु पऱ्यो।
राइट। मुठा हुन्छ हौ, 4 मुठा आउँछ, 4 मुठाले भरिन्छ तपाईँको झोला।
अनि उता बहिनीहरूले पनि दिनु पऱ्यो क्या एक थाक।
यो गाजर होइन तलको?
गाजर भयो, गाजरको यस्तो हुन्छ बोट, म देखेकै छुइनँ त।
अँ गाजरै त हो नि।
ए अँ हिँड खोलामा।
हामी चाहिँ अहिले पुलमा आइपुग्यौँ। यो पुलदेखि माथि भक्तपुर, यता काठमाडौँ।
गाडी छ।
हरियालीको बेला पनि राम्रो देखिन्छ। अहिले पनि सागसब्जी लगाएको भएर एकदम राम्रो देखिरहेछ सिन चाहिँ।
यत्रो दाममा
अनि ल आऊ है रिमेश आऊ, उतैबाट हिँड अनि ऊ परबाट क्रस गर न। अलिअलि गाह्रो त भइहाल्छ नि छोरा हाइकिङ हिँडेपछि त।
घर यस्तो गाह्रो हुन्छ भने थाहा भइसक्यो।
इमान भाइ त माथि गइसक्नुभयो, हामी चाहिँ उकालो लाग्दैछौँ। भक्तपुरको चाँगुनारायण एरिया लाग्यौँ। यता पछाडि देखिएको चाहिँ सबै काठमाडौँ हो, यस्तो छ। देख त माथि तारेभिर पनि देखिने रहेछ ठक्कसँगले यहाँबाट त। यो चाहिँ गाउँघरतिर जस्तै छ क्या, ठ्याक्कै गाउँघरको घर। लडिन्छ, बुङ हुन्छ। अबै अबै राम राम राम, हुत्तेर आयो त कान्छा त। कता हिँड्नुभएको कान्छा?
अर्ग्यानिक चिप्लेटी नानुको। हामी पनि पहिला यस्तै गरेर खेल्थ्यौँ। आज पानी हालेर चिप्लिन्थ्यौँ हामी चाहिँ।
गर्मीले खतरा बनायो त होइन?
अलिअलि
जाउँ माथि, अब निस्किन्छ अनि त्यसपछि तेर्सो होइन?
माथिबाट तेर्छ अरे।
यहाँबाट त कहाँ पुग्ने हो?
यहाँ
हामी तेर्सो जाने हो नि त सल्लाघारीतिर। उँभो ठाडो गयो भने चाहिँ चाँगु नारायण हो क्या। काकालाई हात समाउ छोरो। यहाँबाट मासतिर लाग्यो भने चाहिँ मन्दिर हो।
मन्दिर हो।
यहाँबाट एकचोटि गइसकेको छ, अब हामी चाहिँ यता लाग्छौँ। यता चाहिँ सल्लाघारी कहिले पनि पुगेको छैन। मूलपानी एरियाहरूको फाँटहरू त यस्तो देखिँदो रहेछ। ल
जङ्गलमा पुगेछ मजाको है।
शीतल भइरहेछ। कान्छा पनि आज हिँड्दैछ मस्तले।
न्याउली कराउने दिन त कहिले हो, माघ फागुनमा मात्रै हो, नभए कस्तो दामी दामी न्याउली कराउँथ्यो होइन जङ्गलमा।
कराउँछ अरू बेला पनि, यता चाहिँ छ कि छैन खै।
कस्तो चरा नि कराउँदैन त हौ यहाँ त है,
हो नि, वन जङ्गल भएपछि अर्कै हुन्छ शीतल त है।
चरा नि छैन क्या अहिले।
छैन अहिले अनि यस्तो गरम मध्य पऱ्यो अनि मध्य टाइममा कस्तो हुन्छ, मध्य दिउँसो। हृदयेश कान्छा हिँड्नु भएको? कहाँ हिँड्नु भएको? घुम्न जङ्गलमा? Good boy.
गरेर फेरि मान्छेलाई एकछिन मजा आयो हौ दाइ आज। चाङ्गुनारायण हाइकिङ होइन, मूलपानी टु चाङ्गुनारायण हाइकिङ आएको एकदमै मिठो भइरहेछ हौ उकालोमा।
धेरै पछि हिँड्नु पाएको।
हाम्रो भाउजूलाई कस्तो भइरह, रमाइलो थियो भाउजू।
भाउजू फ्या फ्या भइसक्यो।
गर्मी भएर गाह्रो भइछ।
ल आइपुग्नु पर्यो नि त। ए कान्छा लड्छ, पख पख, त्यहाँ त खतरा ढुङ्गाहरू छ। पर हाम्रो घरबाट यो बाटो छ त टर्निङ हुँदै आएको तल, त त्यहाँबाट सिधा यता आउने चाहिँ बाटो थाहा भएन मलाई पनि। त्यो अघिको पुल कसरी तर्ने भन्ने कुरा हो क्या।
भरे यहाँबाट जाउँ, भरे यहाँबाट जाउँ न।
अनि त्यसपछि त्यो खोला कसरी तर्ने
त्यहाँ पुल देखिन
पुल खै अब अहिले जानु पर्ला भरे त्यही बाटो। जङ्गलभित्र राँगा पालेको रहेछ है। हो भैँसी, राँगा भैँसी, राँगा पनि होला।
भैँसी भैँसी पालिहाल्छ बाउनुको भैँसी पाल्यो।
छ जस्तो मात्रै पो। अनि कान्छा लड्छ, हात समाउनु है। हामी चाहिँ अब यो चाँगुनारायणको सल्लाहघारीतिर आइपुग्यो। अगाडि छोराहरू, इमान भाइ अगाडि हुनुहुन्छ। आउन अलि छिटो छिटो, खोइ पारस खोइ, ए बल गर न अलि छिटो। केही घन्टा चाहिँ अब हामी यतै बिताउँछौँ, घाम ताप्ने, मजाले बस्ने, आराम गर्ने।
घाम भएको भए
हल्का घाम भएकोमा बसौँ न। कता बस्ने भाइ? बच्चाहरूलाई पनि सजिलो हुने ठाउँतिर। सम्म रहेछ, राम्रो रहेछ यार। म त आएको थिइनँ है यहाँ, फर्स्ट टाइम आएको, गजब लाग्यो।
हामी कहिले आउँछौँ नि यहाँ। भने नि बस्ने ठाउँ पनि छ।
यता पनि ठिकै रहेछ शीतलमा त बस्नलाई। ल राम्रो लाग्यो। यता चाहिँ अलिक सफा पनि रहेछ। आउने मान्छेहरूले नै फोहोर गर्छ कि, मान्छेहरू त भिडभाडै हुँदो रहेछ नि। दादाहरूसँग हिँड्नुहोस् कान्छा, रिमेश दादा भाइलाई हेर्नु। ऊ माथि छ जस्तो छ। फाइनल्ली हामी यहाँ बस्छौँ। कान्छा बस्नुहोस् ल कान्छा।
ए
ल अर्को पनि, अर्को चाहिँ यस्तो पारेर बस्छौँ न, ल एकै ठाउँमा नपारौँ हुन्न भाइ?
यस्तो
पुरा थोत्रे लिएर आइएछ, किन्ने भनेको थियो बिर्सेर।
चारजनालाई के भइहाल्छ नि, यो पेपर एकै छोडेर जानुहुन्छ होला।
ल हामी चाहिँ अब यहाँ बस्छौँ है। हामीले स्पट भेटिसक्यौँ बस्ने। कान्छा छोरा पनि बच्यो मेरो कान्छा छोरा।
हामीले के के लिएको छौँ कान्छा? What is this?
Orange कान्छालाई।
Orange.
खोइ बदाम
यो चिउरा पनि छ, बदाम त
चिउरा।
यसो झोला लिएर
छोराले।
होइन अप्ठ्यारै बस्यो हिँड्यो, माथिल्लो डिलमा बस्छ क्या।
हुन्छ कि यहाँ यसरी सुत्नु बस्छ।
ल्याउ ल्याउ उचाल्यो, त्योबाट होइन माथिबाट उचाल न।
हामी चाहिँ अघि माथि थियौँ, जाडो भएर तलतिर घाममा सरेको। यहाँ चाहिँ एकदम जाडो, त्यहाँ माथि चाहिँ पुरा जाडो
त्यहाँको पानी निकालिसकेको हो।
निकाल्छ।
ए माथि रहेछ
अघि चाहियो अरे नि त रेड बुल हो।
एउटा, कहाँ त्यो
अहिले त्यहीँ राख्नु न, अहिले कान्छा माग्छ, तिनीहरूलाई दिनु हुँदैन फेरि।
यहाँ रहेछ।
ल सबैजना अलिअलि हात पखाल।
म त धुन्छु है।
रिमेश यहाँ तल आऊ। पहिला त्यही अब त्यहाँ तिमीले खाना त्यो हाल्न सक्छ ऊ सुन्तला पनि। रिमेश सुशान्त सुन्तला राख, सुन्तला त्यो मिलाएर राख्नु अहिले एकछिनपछि क्या, अहिले खाउँला, पहिला अरू खाने क्या।
पोको पारेर उता राख नि सुत्नु।
यसलाई तातो पानी ल्याइएन है।
अलिअलि चाहिँ नखाने राम्रो।
म त नखाने।
खाने नखाने खाने नखाने।
एहे झन् खाने होइन, पानी खाने।
कान्छा चिची खानुहुन्छ?
कान्छाको चिची कहाँ छ नि साँच्ची?
त्यो एउटा स्टेपमा त उसलाई नै राखिदिएको त छ नि।
यो त पानी हो,
पाखातिर बसियो।
पाखामा बसियो। यो चाहिँ 5 केजी छ है सुन्तला चाहिँ। जिवाको 1 केजी खाने भनेर आज लिएको। यहाँ चट्ट घाममा बसेर यतिको मासु यो के अरे यो
च्वाचेको मासु हो यो चाहिँ, च्वाचेको।
यो च्वाचेको मासु, त्यसमा हामीले रक्ती हालेर दामी बनाएको छ।
डाइनासोरको मासु भन्छ।
म यो खाने।
बदाम पहिला त्यो चिउरा खाइसक्यो।
चिउरा मासु खाऊ न, ऊ चिची खाऊ न त, यो कान्छालाई हो त नि।
यो त त्यति त पिरो हुन्छ मलाई।
पिरो नहालेको हो छोरा?
या त मसँग छ त।
छ, तपाईँ खानु हो है।
यो खानु कान्छ। कता कता पो समाउनु नि।
यहाँ राख्नु न, सम्मै छ त।
मलाई
ल, हाम्रो आजको खजाना यति हो नि त
तेरिको तिमीले चाहिँ
छोरो। Thank you.
लु सुरु गरियो है।
बाबा।
हामी चाहिँ चट्ट हाइकिङ आएको,
हाइकिङ आएको होइन, ड्राई पिकनिक आइएछ।
चाङ्गुनारायण ड्राई पिकनिक।
अब अर्को चेन्ज भइसक्यो।
अब ड्राई पिकनिक भयो, हाइकिङ जाने भनेको पानी भनेको फेरि यहाँ चट्ट हाम्रो दाइले बनाउनु भएछ।
हाइकिङमा त पानी मात्रै खाने हो नि।
हजुरले बनाएको होइन दाइ हो?
ए भाउजूले बनाएको, मैले के बनाउनु, मेरो त नाम मात्रै हो।
ए हो, त्यही त दाइहरूले चट्ट बनाउनु भएको। हामी चाहिँ सुरु गरियो है त। ल
ल ल ल ल, सुरु चाहिँ
हामी पनि सुरु गऱ्यौँ यहाँ। चिउरा नखाने भतिजहरूले चाहिँ?
रिमेश खाऊ, हात पखाल्यौ। ल सुरु गरौँ है, म पनि सुरु गरेँ है टक्कसँगले।
म त यसमै खानुपर्छ नि, होइन?
मैले अझै खानु पर्यो।
अच्छा चाहिँ ए ओ हिँड्नु, लेमन हालिएन है अचारमा?
यस्तो यो मात्रै छ हालेको थियो।
हालियो, चाखौँ है त। भयो सबैजनालाई। धेरै पछि खाएको यो रक्ती हालेर त, कहिले काहीँ मात्रै खाने हो।
त्यहाँ बिचमा राखेको
बाबा अझै टाइम।
यो मासु कसले फाल्यो? यो
यो दुइटाले
ल फाल, खाऊ सुसन, खा मासु नखा।
कस्तो नि त्यो मासु रहेछ।
मलाई मासु खाने।
भाइलाई चिउरा
हजुर,
के
यो चिउरा त धेरै खानुहुन्छ नि हौ हजुर, फेरि भरे फुल्छ र।
खानु न, केही हुँदैन।
होइन, कति फाइदा हो यो,
के हुन्छ
चाउमिनहरूभन्दा धेरै राम्रो हो। तिमीहरू केही नखाने?
अब अहिले यो मूल पानी पुरा त्यो फार्ममा चाहिँ छ, भोलि पर्सि घरै घरै हुन्छ होला होइन?
सुन्तला खाऊ, खाने मासु
यो चाहिँ यस्तो सिन आयो नि त दाइ। अन्त
बाबा बाबा।
कतिमा आइपुग्यो हामी त्यहाँबाट? 1 घन्टा त लागेन होला कि लाग्यो?
अलि लाग्यो होला, नदिए भनेको थिएँ अहिले 1 मिनट 10 मिनट फेरि फेरि आउँछ क्या झन्, कहाँ कहाँको हुन्छ, डर हुन्छ नि त। अघि
त्यही त छिट्टै पो आयो त नि भाउजू। खोला तारो यसरी 2-3 टर्निङ आएपछि त आइगयो नि।
तपाईँ छिटो हिँड्नु हुँदैछ,
हजुर हजुर।
छिटो।
छ मासु त भाउजू आमामा यत्रो छ नि,
खानु कस्तो हड्डी जस्तो खानु कि
एक दुईवटा मात्रै हालिदिनु ल, दुई तिनवटा बेसी म अलिक हड्डी छ भने। खोइ कान्छ
काँटा चाहिँ हामीले अर्कै ल्याउनु पर्छ क्या,
बाबा, यहाँ पनि कुकुर आएछ।
लुजै।
काँटा अलिक
मैले सम्झाएर
त नखाने
तल खाऊ न।
सुन्तला लैजाएर खेलाउँदै उतै
गोरुको पानी हो नि त भाउजू, चलाएर चिसो हुन्छ नि यो त। जाडो महिना फ्रिजमा राखेर निकाल्नु होइन,
जाडो महिनामा त कस्तो मिठो हुन्छ यो पानी।
अलिक किन।
खानेकुरा खाएर पनि फेरि बदाम खाने, अब सुन्तला खाने।
के भयो खोइ तपाईँको पानीको बोतल?
हामी चाहिँ सुँगुरको मासु र चिउरा खाइसकेर चट्ट अब फुल भयो।
पानीको बोतल खोइ त?
अब फेरि पचाउनुको लागि चट्ट अर्ग्यानिक सुन्तला खाँदैछौँ हामी चाहिँ। ल
खोइ तपाईँको पानीको बोतल?
यहाँ छ त।
ए
छोरो ओ सुन्तला खा। कान्छा सुन्तला खानुहुन्छ तपाईँ? कान्छा तपाईँ सुन्तला खानुहुन्छ?
हजुर,
तपाईँ हर्क साम्पाङको समर्थक होइन त?
हो नि, त्यही भएर फोहोर त त्यही त टिप्नु पऱ्यो नि त।
त्यही भएर फोहोर टिप्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। ल ठिक छ। सुन्तला चाहिँ क्या सानो सानो लागेको थियो, कस्तो गुलियो सिजनको भएर होला। भित्र चाहिँ पुरै चिनी नै राखेको जस्तो छ हौ। अझै खाइन्छ। बिहानैदेखि खान थालेको, आज सुन्तला त्यसरी खान्छु।
मनोकामनाको सुन्तला होला क्या यो।
मनोकामनालाई नै पुग्दैन, कहाँबाट मनोकामना आउँछ होइन भाइ? मनोकामनाको मान्छेलाई पुग्दैन
गोर्खाको भन्छ हौ, गोर्खाको अरे।
भन्छ मात्रै हो।
मम्मी, मैले त्यति काट्नु
हजुर कुरो भन्थ्यो, वास्तविक कुरो त यहाँ पो आइपुग्यो त। कान्छा छोरा लिएर आयो त कुरो। आमामामामा कान्छा के गर्नु भएको हौ यस्तो कुरो बोकेर आउनु भएर? यो एरिया चाहिँ अब त्यो खासै घाम पनि छैन नि त, अनि त्यही भएर धेरै चिसो भइरहेछ,
दामी हुन्छ क्या दाइ गर्मी महिनामा।
त्यही भएर जाडो भइरहेछ। ल आउनु
खोलामा खेलिरहेको
हामी यता टक्क अलिकति ल त्यो भाउजूलाई दिनु, त्यसै हामी खाने।
ल बाबु, यो सुशान्तको तिम्रो
यहाँ यहाँ दाइ र म यो खान्छु नि त।
होइन, बाहिर म खान्छु तपाईँ।
वाइफाई चेयर्स।
यो चाहिँ बाटोमा अब के भन्छ, पहिले पहिले बुढाबुढीहरूले
पहिला पहिला यसरी रक्सी बोकेर बाटोमा खाँदै हिँड्थ्यो नि,
बाटो कटाउने भन्थ्यो। के हो यो
अहिले हामी यस्तो बोकेर हिँड्छौँ। तर
बाटो कटाउने भन्थ्यो। अनि
मजाले फोटोसुट गर्ने, मासतिर मजाले बस्ने, अनि बिस्तारै आउने भनेको छोराहरू कुदेको कुदेको गरेर दिमाग खराब गरे।
चट्ट लाएर हामी यहाँ खोलाको किनारमा झरिसकियो। यता हाम्रो भाउजू,
खोला छ फेरि अरुण जस्तै।
यता भतिजहरू खेलिरहेछन्,
तर ऊ हेर्नु त सनसेट चाहिँ अब बबाल हुन लागेको।
यतातिर आलु फल्दैछ कि।
त्यतातिर पछाडि आलु टन्न लाएर
आलु माथितिर चाहिँ गहुँ।
माथि गाउँ, हामी यता छौँ। ए कान्छा यता आऊ, फोहोर हुन्छ यता आऊ। दामी
यता हुनुहुन्छ फोटोग्राफर, यता हुनुहुन्छ हाम्रो मोडल।
मोडल। हजुर अब एउटा अलिक त्यतिकै बस्नु न सिधा, एउटा थड्के बस्नुभयो होइन।
Action camera roll.
Normal बस्नु न यत्तिकै। यस्तै
हाम्रो मोडल भाइ आजको।
पुरा साँझ परेर घाम अस्तायो। हामी चाहिँ यहाँ निकै बेर बस्यौँ, अलिअलि फ्यामिली फोटो खिच्यौँ, तर अब भने जस्तो चाहिँ भएन, भने जस्तो चाहिँ ठिक ठिकै भयो, टाइम पास भयो। अब चिसो बढ्यो, जाडो भयो, घाँटी त पुरा चिसो भइरहेछ। चराहरू वासस्थानतिर गइरहेछ। टक्कसँगले। वाउ। ल खोलाको किनारै किनार हामी चाहिँ हिँड्दैछौँ। कृषिको काम भइरहेछ यहाँ चाहिँ,
गर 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 गर।
गाजर धोएर प्याकिङ भइरहेछ। यता मान्छे खोला तरिरहनु भएको छ।
यता चाहिँ फेरि खोला रहेछ त है।
कान्छा यहाँ छ, कान्छाको मम्मी यता, कान्छाको बाबा यता। जाउँ बुढी। आज आनन्द भयो घुमघाम गरेर परिवारसँग, धेरै पछि घुमघाम गर्न निस्केको, मजा आयो, मजा आयो भनेर भन्न पर्ने हुन्छ। ल हामी साग किन्नलाई यहाँ तम्ताएर कति किनेको?
दादा मम्मी, मम्मी, सुतेन
60 रुपियाँ।
ए ल भाइले कति किन्नुभयो?
दादा कोही।
भाइले त 5 मुठा।
बाबा, सुतेन दादा
ए
ए सब खान्छ।
कोही।
यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ हौ, यता यता हुनुहुन्छ, यता जानु।
दादा कोही। बाबा।
ए लिनु पैसा
ए अघि बाक्लो थियो जाँदाखेरि, अहिले त पातलो भइसकेको छ साग त।
साग फालिदिनु न, म भए त पैसा लिनुभन्दा त साग त उता फालेर।
आम्मामा, देखिन्जेलसम्म सागै साग रहेछ हौ।
दाइसँग छ क्या, दाइले भाइले।
मसँग छ त।
फिर्ता दिन्छ 15 दिन जति हुन्छ।
ल
हामी आफू पनि खान्छौँ लगेर।
ए
let's go, let's go. कान्छालाई जाँड भयो।
उसको नाम के हो?
भन न।
गोल्खे।
ल है हामी चाहिँ घर छेउछाउ आइपुग्यो सबैजना घुमघाम गरेर,
घुमघाम आजलाई सक्यो।
पारिवारिक घुमघाम हाम्रो सकियो सकियो।
Dry picnic, dry picnic.
अनि सबैजनालाई बाई बाई भनिदिनुहोस् कान्छा, सबैजनालाई यहाँ भयो हेरेर भन्नु न, यहाँ
Bye bye, see you,
Bye bye.
यहाँ यसमा क्यामेरामा
see you, see you
Bye bye.
सबैजनालाई बाई by सेवा भन्नुहोस्।
in next
सेवा।